हामी आइपुगेका छौँ भगवान बागेश्वरको चाहिँ जुन दर्शन गर्नलाई र यहाँ भगवान बागेश्वरको महिमा वर्णन गरिएको हिमवत खण्डको 125औं अध्यायमा हामी प्राप्त गर्न सक्दछौँ, जहाँ भनिएको छ 124 अध्यायमा जुन रत्नचूडेश्वरको महात्म्यमा बताइएको छ। रत्नचूडेश्वरदेखि 1000 धनुष तल पलासै पलास भएको जुन चाहिँ पर्वतमा रहनुभएका बागेश्वर भगवानको भनिएको छ भने जुन 125औं हिमवत खण्डको 125औं अध्यायमा भनिएको छ, यहाँबाट किलेश्वर जो चाँगु नारायण भगवान रहनुभएको छ, त्यहाँ किलेश्वर भगवान पनि रहनुभएको छ। त्यस स्थानमा 2 कोस पश्चिम रहेको छ भनेर चाहिँ व्याख्या गरिएको छ। र त्यसै गरी दुई किल्लाको चाहिँ सङ्गम स्थल भनेर दुई किल्लाबाट छुट्याइएको यस बागेश्वर भगवानको यही स्थान हो भनेर पनि किटानी साथ यकिन गरिएको छ। र यस स्थानमा बाघ ऋषिले 100 वर्षसम्म तपस्या गर्नुभयो। त्यहाँबाट भगवान शङ्कर जुन ज्योति स्वरूप यहाँ यही लिङ्गबाट उत्पन्न भएर उहाँले चाहिँ नि बाघ ऋषिलाई वरदान पनि दिनुभयो, तिम्रो वाक्य शुद्धि होस्, जसले यहाँ आएर मेरो दर्शन गर्दछ त्यसको वाक्यहरू चाहिँ नि शुद्ध हुनेछ भनेर उहाँले, र म यहाँ बागेश्वरको रूपमा रहनेछु भनेर भगवान बागेश्वर भगवानले त्यहाँ भन्नुभएको छ। जहाँ वीर तीर्थमा स्नान गरेर यहाँ आएर जसले चाहिँ नि दर्शन गर्दछ त्यो व्यक्तिको वाक्य जुन वाणी छ त्यो चाहिँ पुरा हुन्छ भनेर भगवानले चाहिँ नि किन भन्दा त्यहाँ भन्नुभएको जुन कथाहरू हामीले प्राप्त गरेका छौँ। र यो जुन शास्त्रीय मान्यता अनुसारले स्थापना भएको यस्तो दिव्य यो रत्नदह पनि छ। अहिले हामी रत्नदहको पनि दर्शन गर्दछौँ र जुन बागेश्वर भगवानको जुन यो सामिप्यमा यहाँ उतापट्टि जुन दुई नदीको सङ्गम स्थलमा त्यहाँनिर हामीले हनुमत तीर्थ जो हनुमानजीले स्थापना गर्नुभएको शिवलिङ्गको पनि दर्शन गरेर हामी आइसकेका छौँ। यस स्थानमा दुईटा शिवलिङ्गको चाहिँ नि महिमा वर्णन गरिएको छ। हनुमत तीर्थको हिमवत खण्डको 146औं अध्यायमा वर्णन गरिएको छ भने र हनुमत तीर्थको शिवलिङ्गको महिमा वर्णन गरिएको छ। यहाँ के भन्ने गरिन्छ भने कुनै विद्वानहरूले जुन बालक बच्चा हनुमानजीको जुन अनुहार जुन चिउँडो हनु भनेको जुन चिउँडो छ त्यो चिउँडो जुन चाहिँ मुख चाहिँ नि भाँचिएर त्यहाँ खसेको त्यो टुक्रा खसिएको हुँदा त्यसलाई चाहिँ नि बालकको मुख खसेको ठाउँ भनेर बाल मुखेश्वर महादेव भनेर पनि पूजा आराधना र गर्ने गरिएको पाइन्छ।